जीएनएलएफ दार्जिलिङ जनचेतना संघर्ष समिति खोलेको छ। आजसम्म हाम्रो जुन चाहिँ मन्जिला दिदीले कतिवटा हस्पिटलमा कतिवटा स्कुलको आवाज उठाइरहेको थियो, त्यो जीएनडब्लुओको अन्डरमा थियो। तर आजदेखि उहाँ यो नयाँ संस्थाको चाहिँ प्रेसिडेन्ट हुनुहुन्छ। अनि यहाँ बहिनी रन्जिता चाहिँ यसको जेनरल सेक्रेटरी। अनि आज मलाई एकदमै हामी जीएनएलएफ परिवार खुसी छौँ, किनभने आजको दिनमा यत्रो विगतको कति सालमा माने साधारण जनताको साइलेन्ट मेजोरिटीको एउटा आवाज थिएन, हैन, बोल्नु डर थियो, हैन, बोल्यो भने जुनै काममा, हैन, स्कुलमा होस्, म्युनिसिपालिटीमा होस्, डिएम अफिसमा होस्, हैन, कन्ट्र्याक्टकै कुरा गर्दाखेरि गाउँको बाटो घाटो बनाउँदाखेरि राम्रो काम भएको छैन भने हामी चुप लाएर बस्नु पर्थ्यो। दार्जिलिङको हाम्रो सिटिजन्सहरू चुप लाएर बस्नु पर्थ्यो। तर आज यो जुन चाहिँ कमिटी खोलेको छौँ, आज हामी यो साइलेन्ट मेजोरिटी जसको चाहिँ आवाज भएर आज हामी जीएनएलएफ परिवार यो नयाँ सङ्गठन खोलेर चाहिँ हामी अघि बढ्छौँ। अनि तपाईँहरूलाई म भन्नु चाहन्छु, तपाईँहरूको कुनै यस्तोमा इस्युज, स्पेसली भ्रष्टाचार, यो भ्रष्टाचारले गर्दा हाम्रो पहाड अघि नलागेको हो। कुनै एरियामा, कुनै क्षेत्रमा भ्रष्टाचार छ, तपाईँहरूलाई कुनै डिपार्टमेन्टमा, म्युनिसिपालिटी किन नहोस्, डिएम अफिस किन नहोस्, एउटा लाइसेन्स लिँदाखेरि नहोस्, तपाईँहरूलाई कसले पनि तपाईँहरूलाई घुस, कट मनी, कमिसन माग्यो भने यो नयाँ संस्था तपाईँहरूको लागि बोलिदिन्छ। तपाईँहरूलाई यस्तो कसले के गर्यो भने एउटा फोटोग्राफ हाम्रो वाट्सएप ग्रुप खोल्दैछ, तपाईँहरूलाई यो सार्वजनिक गर्छौँ पेपर मार्फत, हैन, अनि फेसबुक पेज पनि खोल्दैछौँ। तपाईँहरूमा दार्जिलिङमा जुनै काम राम्रो भएको छैन, जहाँ भ्रष्टाचार हुँदैछ, टिचर अपोइन्टमेन्टदेखि लिएर कुनै काम कुरामा, दुख बिमारीको, डायलिसिसको इस्यु कहाँ प्रब्लम छ भने हाम्रो यहाँ यो टिमलाई जुन चाहिँ तपाईँहरूको सेवा गर्नु निक्लेको छ, यो पोलिटिकल भन्दाखेरि पनि यो एउटा धर्मको काम, एउटा सोसल वर्क हाम्रो जीएनएलएफ परिवार हामी अघि बढिरहेको छौँ। तपाईँहरूको आवाज आजदेखि हामी हुन्छौँ। कतिवटा इस्युज हामीले सोचिरहेको छौँ। एउटा तपाईँलाई एउटा एक्जाम्पल दिनु, हैन, जुनै काम भएको छ अरे, बाटोको काम, वालको काम, नालीको काम, तपाईँहरूको गाउँको मान्छेहरूलाई यो ठिक लागेको छैन भने हाम्रोमा आउनुहोस्। हामी जुनै डिपार्टमेन्ट जानुपर्छ जान्छ, कन्ट्र्याक्टर दाजुभाइहरूकोमा जानु पर्यो भने हामी उहाँको घरमा गएर उहाँहरूसँग बातचित राख्छौँ, हैन। आम जनताकोमा चाहिँ डर हुनु हुँदैन। पहिला जुन चाहिँ विगतको सालमा, हैन, बोल्नु सक्थेन, आज तपाईँको आवाज भएर हाम्रो यहाँ जुन चाहिँ लेडिजहरू छ, हाम्रो दाजुभाइहरू छ, मन्जिला दिदी हुनुहुन्छ, हामी यसमा अगाडि बढ्छौँ। तपाईँहरूको लागि काम गर्नु, जुन चाहिँ तपाईँहरूले हामीलाई एउटा तपाईँहरूले सोच विचार, तपाईँहरूले आशिष, यो विगतको दुईटा इलेक्सनमा तपाईँहरूले हामीलाई माया दिनुभएको छ, त्यो माया, हैन, त्यो जुन चाहिँ तपाईँहरूले सोच्नु भएको छ कि यो पार्टीले, हैन, यो नयाँ टिमले के गर्छ भनेर तपाईँहरूको सोच विचार छ, त्यो विश्वासलाई हामीले घत गर्दैनौँ। त्यसकै लागि हामी अगाडि बढेर तपाईँहरूको सेवा गर्छौँ आज दिनदेखि।
सम्पूर्ण टिमका साथीहरू तर्फबाट तपाईँहरूलाई नमस्कार जनाउँदै विशेष गरी एउटा तपाईँहरूको अगाडि प्रेस मिट गर्नुको कारण चाहिँ के हो भने हामी जीएनएलएफ पार्टीबाट हामीमाथि एउटा ठुलो अभिभार दिनुभएको छ कि जीएनएलएफ जनचेतना संघर्ष समिति भनेर हामीले एउटा पार्टीको एउटा अङ्ग भएर जनताको निम्ति, जहाँनिर जनता बोल्नु सक्दैन, जनताको कामको निम्ति, जहाँनिर जनताहरू हरेक कुरोदेखि डिप्राइभ भइरहेको छ, शोषित भइरहेको छ, कुन जग्गामा घोटाला भइरहेको छ, त्यो सबको निम्ति हामी अगाडि गएर उहाँहरूको जनताको निम्ति काम गरिदिनेछौँ, जनताको आवाज बनेर उहाँहरूको निम्ति हामी काम गरिदिनेछौँ। र यसरी आज पार्टीले यो ठुलो अभिभार हामीमाथि दिएकोमा पार्टीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस पार्टीमा यस समितिका मेम्बर्सहरू प्रेसिडेन्ट मन्जिला तामाङ म आफै, अनि general secretary Ranjita Subba, Amrita Chhetri joint secretary, Devraj Tamang vice president, अनि यसमा रिता तामाङ, वन्दना चामलिङ, इन्द्रजित राई, प्रवेश थापा, विशाल तामाङ जिङ्गो, दिपु मुखिया, ज्योति राई, विष्णु तामाङ, इसिका मङ्ग्रान्ती, उषा तामाङ, लीला गुरुङ, कृष्ण गुरुङ, शम्भु सेवा, समीर राई, साथै अरू पनि धेरै अरू पनि मेम्बर्सहरू हुनुहुन्छ। र हामी सबै चाहिँ जनताहरूको निम्ति काम गर्नुको लागि हामी निस्केको छौँ। र जुनै पनि ठाउँमा तपाईँहरूको गाउँको स्कुलहरूतिर स्कुल्सको टिचर्सहरूले राम्रो काम गरेको हुँदैन, मिड डे मिलहरू राम्रो दिएको हुँदैन, त्यो ठाउँहरूतिर तपाईँहरूले डिरेक्टली स्कुलको टिचर्सलाई भन्नु जाँदा तपाईँहरूलाई सायद अप्ठ्यारो पर्छ होला, तपाईँले भन्नु सक्नु हुँदैन होला। यसले गर्दाखेरि तपाईँहरूले हामीलाई भन्नुहोस्। गाउँको कमान बस्तीको सानसानो डिस्पेन्सरीतिर पनि दबाईहरू राम्रो दिएको हुँदैन होइन, कमान बस्तीको डिस्पेन्सरीतिर राम्रो किसिमको बन्दोबस्तहरू हुँदैन र जहाँनिर तपाईँले राम्रो दबाई पानी पाउँदैन, जब तपाईँले त्यस्तो ठाउँमा तपाईँले आवाज निकाल्नु सक्नु हुँदैन होइन, त्यसको निम्ति चाहिँ तपाईँहरूले हामीसँग सम्पर्क गर्नुहोस्, हामीसँग डिरेक्टली भन्नुहोस्। तपाईँहरूको आवाज बनेर हामी काम गर्नुको निम्ति आज हामी निस्केको छौँ। र तपाईँहरूले पनि हामीलाई आशिष दिनुहोस्, आशीर्वाद दिनुहोस् कि यो समितिले चाहिँ जहाँनिर चाहिँ हामी के भन्नु, हामी शोषित भएर बसिरहेका छौँ, तपाईँहरू शोषित भएर बसिरहनु भएको छ होइन, अझै शोषित भएर चाहिँ नबस्नुहोस्। तपाईँहरू आएर हामीलाई भन्नुहोस्, हामी तपाईँहरूको निम्ति काम गरिदिनेछौँ। र यस्तो धेरै थुप्रै थुप्रै हामी कामहरू गर्ने आशा लिएर अघि बढेको छौँ। सायद हुनसक्छ कतिवटा काममा हामीहरू विफल पनि हुन सक्ला होइन, गर्दा गर्दै पनि हुन सक्ला। र जति सक्दो हामी यसलाई सक्सेस गर्ने कोसिस गर्छौँ। कतिवटा जग्गामा त्यस्तै पनि हुन सक्ला, तर त्यसको निम्ति तपाईँहरूले हामीलाई सहयोग दिनुपर्छ। तपाईँहरूले आफ्नो आफ्नो ठाउँमा कुन ठाउँमा तपाईँहरूको के भइरहेको छ, कस्तो कस्तो कामहरूदेखि तपाईँलाई थिचोमिचो भइरहेको छ, धेरैवटा कुरा छ हामीले गर्नुपर्ने कामहरू, थुप्रै थुप्रै यस्तो इस्युजहरू छ। जस्तै कि आज हामीले एउटा काम गरेर आएको छौँ, नर्सिङको विषय लिएर पनि हामीले एउटा काम गरेको छौँ, दार्जिलिङको हिल्सको कोटा लिएर पनि हामीले एउटा आवाज बनेर हामी बोलिदिएको छौँ होइन। अब त्यसको निम्ति पनि तपाईँले हामीलाई साथ दिनुहोस्, किनभने हामीहरू चुप्पा लागेर बस्यो भनेदेखि हामी त अझै दबेको दबेको हुन्छौँ। र आज चाहिँ हामी पार्टी नगरेर, पार्टी त गर्दैछौँ, पार्टी आफ्नो ठाउँमा छ, तर पार्टीलाई पनि एउटा राम्रो सोचले एउटा सोसियल प्रकारले काम गर्यो भनेदेखि चाहिँ जनताहरूको मार्फत हामीले तपाईँहरूलाई सम्म तपाईँहरूको केही सहुलियतहरू, कुनै कामहरू गर्न सक्यौँ भन्ने आशा राख्दछु।